दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। राजनीतिक दलहरू दोस्रो चरणको निर्वाचनको लागि उम्मेदवार चयन गर्न व्यस्त रहेका छन्। वाम गठबन्धनले लगभग आफ्ना उम्मेदवारहरू पूर्ण रूपमा तयार गरे पनि, चयन गर्न सफल भए पनि कङ्ग्रेस लगायतका दलहरूले अझै पनि उम्मेदवारलाई टुङ्गो लगाउन सकेको छैन। यता मधेस केन्द्रित दल सङ्घीय समाजवादी फोरम नेपाल र राजपा बीच पनि प्रदेश नम्बर 2 का लागि आफ्नो सिट बाँडफाँडमा कुरा मिलेको छ। हिजो साँझ बसेको बैठकले दुई पार्टीबीच कुरा मिलेको हो। यता राजनीतिक रूपमा यसै भनिरहनु पर्दा वाम गठबन्धन जताततै हाबी हुने अहिलेको प्रारम्भिक चरणको अनुमान गर्न सकिन्छ। निर्वाचनको माहौल बन्दै गर्दाखेरि, निर्वाचनको प्रसार प्रसार हुँदै गर्दाखेरि वाम गठबन्धनको पक्षमा जनलहर सिर्जना भएको हो प्रारम्भिक अनुमान गर्न सकिन्छ। कङ्ग्रेस लगायतका दलहरू अझै कति सिट कसलाई बाँड्ने कुरामा नै केन्द्रित भइरहँदा वाम गठबन्धनका उम्मेदवारहरू गाउँ गाउँमा प्रसार प्रसारमा र घर आँगनमा उम्मेदवारहरू जनताको घर आँगनमा पुगेर मत माग्ने कार्य थालिसकेका छन्। अब होला के भन्ने सवाल सबैलाई चासोको विषय हो। यता निर्वाचन आयोग पनि मतपत्र छाप्ने काममा व्यस्त रहेका छन्। सर्वोच्च अदालतको आदेशलाई सम्मान गर्दै निर्वाचन आयोगले मत छापिरहेको प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले बताउनु भएको छ। लागौँ दुईजना अतिथिहरूसँग यिनै विषयमा संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता हेमराज भण्डारी र हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता अर्जुन थापा। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
सुरु गरेँ पहिला अर्जुनजीबाट। तपाईँहरू बिचमा हिजो कुरा मिल्यो त्यसो भए होइन?
मिल्दैछ,
मिलेको छैन?
मिल्दैछ।
2 नम्बर प्रदेशमा तपाईँहरूले सिट बाँडफाँडमा कुरा मिलाउनु भयो हिजो।
होइन, अब सहमतिका नजिक पुगेका छौँ, मिल्दैछ। अब घोषणा हुन दिनुहोस् न।
बाहिर आएको कुरा 32 र 15 र 17 को कुरा जुन छ प्रतिनिधि सभाको विषयमा, यो चाहिँ विषय कतिको सत्य छ?
अब यति सत्य हो कि केही सिट हामी प्रतिनिधि सभामा र केही सिट प्रदेश सभामा चाहिँ राजपा भन्दा केही बढी नै हाम्रो रहन्छ।
हामीले पाएको जानकारी अनुसार प्रतिनिधि सभामा तपाईँहरू 2 सिट बढी लिने सहमति गर्नुभएको छ भने प्रदेश सभामा 3 सिट चाहिँ राजपालाई बढी दिने प्रयास गर्नुभएको छ।
अब मैले अहिले यो कुरा खोलिहाल्न मिल्दैन, तर कुरो छ भने नेपाली कङ्ग्रेससँग पनि हाम्रो वार्ता चलिरहेछ। त्यसले गर्दा नेपाली कङ्ग्रेसलाई पनि तीन दलीय सहमति हुनसक्छ भन्ने प्रयास आज साँझ पनि हुनेवाला छ।
आन्तरिक रूपमा त तपाईँहरूको वाम गठबन्धनसँग पनि कुरा चलिराखेको छ।
होइन, वाम गठबन्धनसँग त्यस्तो कुरा चलिरहेको छैन। यो तपाईँले अहिले वाम गठबन्धनको जनलहर हुँदैछ भनेर प्रवक्ता र जस्तो कुरा गर्नुभयो, त्यस्तो केही भएको होइन।
जनलहर त देखियो त वाम गठबन्धनको पक्षमा।
तपाईँले कसरी भन्न सक्नुहुन्छ? जनलहर कसरी देख्नुहुन्छ?
गाउँ गाउँमा हेर्नुहोस् न, तपाईँहरू काठमाडौँ उम्मेदवार चयन गर्न सक्नु भएको छ, वाम गठबन्धनले त उम्मेदवारलाई चाहिँ उभ्याएर चाहिँ मत माग्ने काममा थालिसक्यो।
छैन, उहाँका केही उम्मेदवार चयन भएका छन्, केही उम्मेदवार के अरे कङ्ग्रेसका पनि भएका छन्, केही उम्मेदवार हाम्रा पनि भएका छन्। कुनै घोषित छन्, कुनै अघोषित छन्।
हेमराजजी, वाम गठबन्धनको पक्षमा जनलहर छैन, मैले बढी भने।
जनलहर आउने क्रममा छ। पहिलो चरणको निर्वाचनमा जसरी दुईटा पार्टीहरूको बिचमा उम्मेदवारी सहमतिमा चयन गरियो, त्यसले निश्चित रूपमा एउटा उत्साह चाहिँ पैदा गरेको छ। र दोस्रो चरणको पनि निर्वाचनको सन्दर्भमा वाम गठबन्धनमा सहमति भइसकेको छ र आज नै त्यो सार्वजनिक हुँदैछ। त्यसले गर्दाखेरि वाम गठबन्धनभित्र धेरै ठुलो समस्या छैन। जे समझदारी बनाएर यो गठबन्धन बन्यो त्यहाँभित्र प्राविधिक कारणले अहिले रोकिँदैन निर्वाचनसम्म भन्नेमा चाहिँ हामी ढुक्क छौँ।
भनेपछि आम रूपमा वाम गठबन्धनको उम्मेदवारहरू गाउँमा मत माग्दै गर्दाखेरि जुन उम्मेदवारहरू पहिलो चरणको लागि तयार भइसकेका छन् तिनीहरूको अवस्था चाहिँ लोकतान्त्रिक गठबन्धनका उम्मेदवारभन्दा बलियो रहेको प्रारम्भिक डाटाहरू पनि आउन थालिसकेका छन्।
जरुर पहिलो चरणको निर्वाचन हुने क्षेत्रमा त्यो स्थिति देखिएको छ। पहिलो चरणको निर्वाचन हुने क्षेत्रमा चाहिँ अब लोकतान्त्रिक भनिएको गठबन्धनभन्दा वामहरूको गठबन्धन चाहिँ अलि अगाडि पहल लिएको छ। उम्मेदवारहरू पनि हामीले अलि छिटै चयन गऱ्यौँ र उम्मेदवार साथीहरू पनि आफ्ना निर्वाचन क्षेत्रमा गएर निर्वाचन कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि अलिकति पहल चाहिँ वाम गठबन्धनले लिइराखेको जस्तो देखिन्छ।
तपाईँ भन्नुभयो उहाँले त भइराखेको छ भन्नुभयो,
अब हेर्नुहोस्, उहाँहरू यति ठुलो गलत फहमीमा हुनुहुन्छ कि लोकतान्त्रिक गठबन्धन बनेकै छैन। कुरो बुझ्नु भएन?
देख्दा त त्यस्तै देखिन्छ त।
होइन, लोकतान्त्रिक गठबन्धन बनेकै छैन।
कहिले बैठक बस्नु भएको छ?
सङ्घीय समाजवादी होइन हो, जब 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 तपाईँ र होइन
लोकतान्त्रिक गठबन्धनको बैठक कहिले बस्यो? कहिले बस्यो भनिदिनुहोस् त मलाई। शेरबहादुर देउवाले चाहिँ वाम गठबन्धन बनिसकेपछि एकपटक बैठक बस्दा त्यहाँ पछि चाहिँ कुनै पनि लोकतान्त्रिक बैठकको वा तपाईँहरूले बनाएको टिमको बैठक बसेको छ?
बस लोकतान्त्रिक गठबन्धन बनेकै छैन, तपाईँ लोकतान्त्रिक गठबन्धन भनेर एउटा कित्तामा अरू राजनीतिक दललाई हाल्ने प्रयास किन गर्नुहुन्छ? एकातिर त्यो कुरा हो। अर्को कुरा के हो भने गत स्थानीय निर्वाचनमा एमाले अहिले पहिलो चरणमा भएको निर्वाचनमा राम्रैसँग बढत हासिल गरेको परिस्थितिमा चाहिँ अहिले वाम गठबन्धनको चाहिँ लहर आएको छ भन्ने जुन आकलन गरिराख्नु भएको छ। यो एउटा कुरा के हो भने स्थानीय निर्वाचनको परिप्रेक्ष्य र प्रतिनिधि सभा र प्रदेशको निर्वाचनको परिप्रेक्ष्य र वस्तुस्थिति अलिक फरक हुन्छ, यो बुझ्न छ। स्थानीय निर्वाचनको परिणामको केही हदसम्म प्रदेश सभा र प्रतिनिधि सभामा परिलक्षित होला त हुबुहु परिणाम आउँछ भन्ने कुनै ग्यारेन्टी छैन। एक अर्को कुरा, अब रह्यो कुरो हाबी हुने सवालै भएन नि, हाबी हुने सवालै भएन।
तर हाबी हुने देखियो, हाबी हुने देखियो।
अर्को कुरो लोकतान्त्रिक गठबन्धन भनेर एकदम लोकतान्त्रिक गठबन्धन जस्तो साझा घोषणापत्र बनेर चुनावी तालमेलका कुरा अगाडि बढेका होइनन्, चुनावी तालमेलका कुरा अगाडि बढेका होइनन्।
लोकतान्त्रिक गठबन्धन भनेकै चाहिँ केही गर्नु नपर्ने यतिकै गठबन्धन हुने हो भने हो।
नेपाली काङ्ग्रेससँग सङ्घीय समाजवादी फोरम नेपाल, म अन्य राजनीतिक दलको जिम्मा लिने पक्षमा छैन। तपाईँहरू जस्तो गठबन्धन बनेकै छैन त्यसलाई गठबन्धन भनेर ध्रुवीकृत गर्न जुन खोजिराख्नु भएको छ, हामी चाहिँ के भन्दैछौँ भने नेपाली काङ्ग्रेससँग हामी चाहिँ चुनावी तालमेलमा केही सिट लिने केही सिट दिने परिप्रेक्ष्यमा हामी अगाडि बढेका छौँ।
त्यो भनेको अनसर्टेन भयो, त्यो नहुन पनि सक्छ नि भोलि त।
केही सिट भइसक्यो, केही सिट लिने र दिने कार्य अगाडि बढिसकेको छ। जस्तै नेपाली काङ्ग्रेसले डाक्टर बाबुराम भट्टराईलाई नयाँ शक्तिलाई छोड्यो, भोजपुरमा प्रदेशमा सङ्घीय समाजवादी फोरमलाई छोड्यो, तर अब केही बढी सिटको तालमेल चाहिँ नेपाली कङ्ग्रेससँग यो दोस्रो तहको निर्वाचनमा हुन गइरहेको मात्रै छ।
हामी के बुझौँ त्यसो भए? तपाईँहरू बिचमा अझै कुरा सिटको लागि नमिल्या हो वा सिटको बार्गेनिङ जारी छ?
होइन होइन होइन, अब यो तपाईँले 12, 13, 14 गतेसम्ममा सबै उम्मेदवार आफ्ना आफ्ना पार्टीहरूले होइन होइन
15 गते त तपाईँहरूले दोस्रो चरणको लागि चाहिँ मनोनयन दर्ता गराउँदै हुनुहुन्छ नेताज्यू।
16 गते हो। अब कुरा के हुन्छ भने तपाईँहरूले एउटा कित्तामा सबै राजनीतिक दललाई राख्नु भएन, पहिले त तपाईँले त्यो सुधार नै गर्नु बाँकी छ। हो, नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन भयो, त्यसैलाई सबै वाम गठबन्धन भनेर पनि ठोकुवा गर्नुभयो। ल उहाँहरूले गठबन्धन गर्नुभयो। अहिलेसम्म देखिएको के छ भने उहाँहरूले चुनावी तालमेल गर्दै सिटको बाँडफाँड गर्दै 60-40 को रेसियोमा निर्वाचनमा गइराख्नु भएको छ।
तपाईँहरूभन्दा दौडमा अगाडि देखिएकै हो, तपाईँहरूभन्दा दौडमा अगाडि देखिएकै हो।
अब रह्यो कुरो एउटा अर्कापट्टि
अर्जुनजी तपाईँ स्वीकार गर्नुहोस् न, तपाईँहरूभन्दा दौडमा अगाडि देखिएको हो कि होइन वाम गठबन्धन?
वाम गठबन्धन आफ्नो दृष्टिकोणले अगाडि आएको छ, दौडमा अगाडि पछाडिको सवाल भएन। नेपाली काङ्ग्रेस नेपाली
दौडमा सवालै त्यसकै हुन्छ, को अगाडि छन् भन्ने कुरैकै सवाल हो अर्जुनजी।
सत्ताधारी नेपाली काङ्ग्रेस, सत्ताधारी नेपाली काङ्ग्रेस आफ्नो दृष्टिकोणले अगाडि बढेको छ। सङ्घीय समाजवादी फोरम आफ्नो शक्ति आर्जन गर्दै हामी आफ्नो किसिमले अगाडि बढेका छौँ। हामीलाई काङ्ग्रेससँग राजपासँग एउटै कित्तामा राख्ने हतार तपाईँहरू नगरिदिनु होला। जस्तै
फाइदा तपाईँहरूलाई कङ्ग्रेससँग जाँदा फाइदा हुँदो रहेछ है।
होइन, कङ्ग्रेससँग जाँदा फाइदा र कङ्ग्रेससँग बेफाइदा होइन। हामी सैद्धान्तिक रूपमा, विचारका रूपमा, आदर्शको रूपमा वामपन्थी कम्युनिस्ट होइनौँ। पहिले यो कुरो तपाईँ आधिकारिक रूपमा तथ्यगत रूपमा बुझिदिनुहोस्। जब उहाँ हामी वामपन्थी वैचारिक रूपमा वामपन्थी होइनौँ त हामी गैर वामपन्थी राजनीतिक दलहरू जो प्रजातान्त्रिक लोकतान्त्रिक राजनीतिक दलहरूसँग अगर हामीले चुनावी तालमेल गऱ्यौँ भने, गरेर अगाडि बढ्यौँ भने अनि बिस्तारै राजनीतिको भोट दिने प्याटर्नमा त ध्रुवीकरण भइहाल्छ नि।
तालमेलको प्रश्न भन्नुपर्दा तालमेलको सिद्धान्त र विचार भन्दा पनि सिटको तालमेल देखियो, त्यहाँनिर कुनै सिद्धान्त र विचारले काम गरेको देखिँदैन।
होइन, एउटा चाहिँ भएको छ वामपन्थी गठबन्धनको विरुद्धमा वैचारिक रूपमा अरू कित्तामा बसेका राजनीतिक दलहरू, लोकतान्त्रिक प्रजातान्त्रिक राजनीतिक दलहरू एक ठाउँमा बसिरहेको परिस्थिति देखिन्छ।
त्यही त तैँले मेरो विरुद्धमा मोर्चाबन्दी गरिस्, अब तँलाई देखाइदिन्छु भन्ने पारा त हो नि यो।
अनि यो बदलाको भावना पनि होइन, हेर्नुहोस्, होइन बदला होइन।
हो त्यही हो, त्यही हो।
बहुदलीय व्यवस्थामा धेरै राजनीतिक दल हुँदाखेरि दलीय प्रतिस्पर्धा हुन्छ।
रातारात कसरी नभन्ने होइन, कसरी नभन्ने, कसरी नभन्ने अर्जुनजी, कसरी नभन्ने? रातारात वाम गठबन्धनको घोषणा हुन थाल्दा बालुवाटारमा निद्रा नपर्या होइन नेताजीहरू, रातारात बैठक बस्या होइन।
अनि खै त गठबन्धन बन्यो त, तपाईँ किन आत्तिनुहुन्छ? हामी वाम गठबन्धनबाट आत्तिएकै छैन। हामीले के भने एउटा विचार मिल्ने राजनीतिक दलहरू एउटा कित्तामा बसे, किताबमा बसेर गठबन्धन बनाएर निर्वाचनमा जाँदैछन्।
आत्या होइन भने
प्रधानमन्त्रीलाई सोध्ने हो त्यो त।
प्रधानमन्त्रीज्यूको कुरा चाहिँ सुन्नुभयो होला नि हिजो तपाईँ पनि पोखरामा गएर उहाँले के बोल्नुभयो थाहा छ नि तपाईँलाई पनि। वाम गठबन्धनहरूलाई, वाम यी कम्युनिस्टहरूलाई चाहिँ यहाँबाट सखाप पार्छौँ भन्ने जस्ता अभिव्यक्ति दिइराख्नुहुन्छ, त्यो तर्सेको हो कि होइन भने?
अब त्यो त होइन, अब त्यो त नेपाली काङ्ग्रेसलाई सोध्ने कुरा हो, मलाई खोज्ने कुरा होइन। हामी वाम गठबन्धनबाट के अरे तर्सेका पनि छैनौँ। वाम गठबन्धन पनि बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा छ, एकदलीय राजनीतिमा छैन। वाम गठबन्धनहरू प्रतिस्पर्धाबाट जनमतले बढी से बढी जनमत आर्जन गर्न अगाडि बढेका छन्। हामी राजनीतिक दलहरू पनि जोसँग केही हदसम्म सैद्धान्तिक र विचारका कुरा मिल्छन् उनीसँग चुनावी तालमेल गरेर बनेर वाम गठबन्धनले आफ्नो भोट ब्याङ्कलाई जसरी कन्सोलिडेट गरेको हुन्छ, हामी पनि त्यसको विरुद्धको भोट ब्याङ्कलाई कसरी कन्सोलिडेट गर्न सक्छौँ भन्ने त्यो प्रयासमा छौँ। यहाँ लोकतान्त्रिक गठबन्धन चाहिँ वाम गठबन्धनसँग देशव्यापी रूपमा पुरा समाजलाई ध्रुवीकरण गर्दै चाहिँ उही के अरे प्राइम मिनिस्टरले तपाईँलाई भने जस्तै चाहिँ सखाप पार्छु, म तिमीलाई पनि सखाप पार्छु भन्ने त्यो घोर त्यो अमानवीय कुरा हामीले गरिरहेको छैनौँ।
हेमराजजी, तर बोलाइमा त्यस्तै देख्यो, बोलाइमा त्यस्तै देख्यो।
अब त्यो त चाहिँ नेपाली काङ्ग्रेसको नेता अब अध्यक्ष प्रधानमन्त्री घर बढाउन हुन्छन्, उनको प्रब्लम हो, समस्या हो। हामी त्यो सत्तामा पनि छैनौँ, उनीहरूसँग कोलिसनमा पनि छैनौँ।
भोट त दिनुभएको छ, कसरी सत्तामा
हामी बाहिरबाट यो सरकारलाई समर्थन जारी मात्रै गरे हो, जसले निर्वाचन सम्पन्न गराओस्।
यो जनताले खालि चाहिँ ठग्ने कुरा भयो। तपाईँ कुनै पनि सरकार बनाउनलाई मत दिनुहुन्छ भने तपाईँ सत्तापक्ष हो भन्ने कुरा स्वीकार गर्न सक्नुहुन्न।
होइन, हामी यो सरकार निर्माणका क्रममा संविधान संशोधन गरिदिन्छ कि भनेर समर्थन जारी गरे हो। अब त्यसपछि निर्वाचनको प्रक्रिया छ, होइन?
त्यो भने के हो राजनीतिमा त्यसलाई संवैधानिक रूपमा के भन्ने? मैले
अब राजनीतिक रूपमा संवैधानिक रूपमा तपाईँले के भन्ने भने अब निर्वाचनको प्रक्रिया छ। यो पार्टी सङ्घीय समाजवादी फोरम नेपाल,
हामी भन्दैनौँ, हामी प्रश्न भाषा भन्छ, या त तपाईँ प्रतिपक्ष हो या त सत्तापक्ष हो। यदि तपाईँले प्रधानमन्त्री जिताएर मतदान गर्नुभएको छ भने तपाईँ सत्तापक्ष हो।
अरे भाइ तपाईँ यस्ता होइन, यस्ता कुरा नगर्नु न। उहाँहरू सत्तामा पनि हुन्छ, बिना विभागीय राउन्ड टेबलमा मन्त्री बस्नु भएको छ, उहाँ सत्ताधारी पनि हुन्छ, प्रमुख प्रतिपक्ष अङ्कमाल पनि गर्नु भएको छ।
उहाँहरू भनिराख्नु भएको छ, उहाँहरू भनिराख्नु भएको छ, उहाँ त भनिराख्नु भएको छ हाम्रो चुनावी तालमेल चाहिँ एमालेसँग भयो, तर सत्ताको तालमेल त कङ्ग्रेससँग भएको छ भनिराख्नु भएको छ।
त्यो ल हेर्नुहोस् त, उहाँले दुई हातको लड्डु पाइराख्नु भएको छ। हामी यो दुई हातका लड्डु खाना अग्रसर भएका होइनौँ। हामी मुद्दाका राजनीति गरेका छौँ। हामीले उठाएको मधेसको आदिवासी जनजाति समावेशी मुद्दालाई आगामी दिनमा संविधान संशोधन गरेर अगाडि बढ्ने राजनीतिक दलहरूसँग धेरै हदसम्म गैर वामपन्थी राजनीतिक दलहरूसँग जो हिन्दू राष्ट्र पक्षधर पनि हुँदैनन् त्यस्ता दलहरूलाई छोडेर हामी सहकार्य गर्न तयार छौँ।
कङ्ग्रेसले गर्यो त तपाईँहरूले सरकार पनि बनाउनु, दुईवटा सरकारलाई मतदान गर्नु हो मधेसीका कुराहरू। तपाईँहरूलाई गैर वामपन्थी भन्नुहुन्छ, गैर वामपन्थी तपाईँहरूलाई प्रिय, वामपन्थीहरू चाहिँ अप्रिय हुँदो रहेछ हो।
होइन, हामीलाई गैर वामपन्थी भनेको लोकतान्त्रिक र प्रजातान्त्रिक परिपाटी र विचार र जो सङ्घीय गणतन्त्रलाई संस्थागत गर्छ ती राजनीतिक दलहरूसँग मात्रै हाम्रो सहकार्य हुन्छ।
गैर वामपन्थी हुँदैमा ती लोकतान्त्रिक हुन्छ भने छ र? अर्जुनजी, तपाईँलाई राम्ररी थाहा छ, तपाईँ लोकतन्त्रको जसरी कुरा गरिराख्नु भएको छ, गैर वामपन्थी हुँदैमा त्यो लोकतान्त्रिक शक्ति हुन् भन्ने कुरा ठोकुवा गर्न सकिन्छ?
मैले त्यो भनेको छुइनँ, गैर वामपन्थी हुने बित्तिकै त्यो लोकतान्त्रिक शक्ति हुन्छ भन्ने ग्यारेन्टी होइन।
कुन एङ्गलबाट मलाई भनिदिनुहोस् त, नेपाली कङ्ग्रेस चाहिँ कुन चाहिँ एङ्गलबाट चाहिँ यो देशमा नेपाली कङ्ग्रेस चाहिँ कुन चाहिँ एङ्गलबाट लोकतान्त्रिक शक्ति हो?
तर एउटा कुरा के सवाल हो, गैर वामपन्थी होइन,
2007 सालदेखि अहिलेसम्म राज्य सत्तामा हालिमुहाली गरे नेपाली कङ्ग्रेस होइन?
नेपाली कङ्ग्रेस प्रतिस्पर्धाको राजनीतिमा, बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा आएर अहिले पनि यो मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल भएको हैसियतमा प्रधानमन्त्री छन्, त्यो छन्। त्यस कारण हामीले आजको मितिमा नेपाली कङ्ग्रेसलाई धेरै हदसम्म लोकतान्त्रिक शक्तिको रूपमा हुन्छ। ऊ सङ्घीय गणतन्त्र, बस वो सङ्घीय गणतन्त्र पक्षधर छ।
धेरै हदसम्म भन्नुभएको छ। तपाईँ यो भन्दै हुनुहुन्छ माओवादी र एमाले लोकतान्त्रिक शक्ति होइन अहिलेको अवस्थामा।
मैले उनीहरू त आफूलाई नै वामपन्थी गठबन्धन भनेर स्वीकारिसकेपछि हामी लोकतान्त्रिकको ट्याग किन भिराउने?
हेमराजजी, तपाईँहरू लोकतान्त्रिक हुनुहुन्न भन्ने कुरा अब चाहिँ प्रस्ट्याइराख्नुपर्छ र हामीले।
त्यो गलत, एउटा गलत फहमी फैलाइएको छ। हामी यो संविधानभित्रको चुनावी प्रतिस्पर्धामा छौँ, कुनै अर्को कुनै प्रतिस्पर्धामा हामी छैनौँ। यो संविधान अलोकतान्त्रिक हो भने वाम गठबन्धन अलोकतान्त्रिक होला, यो संविधान लोकतान्त्रिक हो भने त्यो भित्रका सबै गठबन्धनहरू लोकतान्त्रिक हुन्, सबै गठबन्धनहरू लोकतान्त्रिक हुन्छन्।
हो।
त्यस कारणले संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हामी एउटा प्रदेश सभाको र प्रतिनिधि सभाको निर्वाचनमा जाँदैछौँ। त्यो निर्वाचनमा विचार मिल्नेहरूको बिचमा स्वाभाविक रूपमा एलायन्स हुन्छ, त्यो कुनै अस्वाभाविक कुरा होइन। पहरो फुटाए जस्तो, पहरो झरे जस्तो गरेर लोकतान्त्रिक र अलोकतान्त्रिक भन्ने होइन, एउटालाई पत्ता साफ गर्छु र उ गर्छु भन्ने यस्तो भाषा राजनीतिक दलको नेताहरूले नबोलिदिए राम्रो हुन्छ। यो स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्ने कुरा हो। भोट दिने जनताले हो, त्यो कसैले चाहिँ अहिले चाहिँ मनको लड्डु घिउसँग खाएर पनि त्यो हुने कुरा छैन, जनताले हाल्ने हो भोट। त्यस कारणले जनतामा राम्रो मुद्दाहरू लिएर, जनपक्षीय मुद्दाहरू लिएर जसले जनताको मन जित्छ त्यसले सरकार बनाउँछ, होइन? त्यो ठुलो पार्टी भएर आउँछ भन्दा यो चुनावी एलायन्स हो। र हाम्रो प्रयत्न के हो भने नेपालमा 70 वर्ष यता अस्थिरता मात्रै भयो, 5 वर्ष स्थिर ढङ्गले एउटा पार्टीले सरकार बनाउनु पाएन भन्दा कमसेकम संविधान निर्माण गरेपछि स्थिरता दिउँ देशलाई, अब त विकासतिर लैजाउँ, समृद्धितिर लैजाउँ।
पार्टीहरू मिलेर गठबन्धन गरेर जाँदाखेरि त्यो समृद्धिको लागि, स्थिरताको लागि मद्दत हुन्छ। त्यो आशयसहित देशलाई स्थिरता दिनको लागि पनि यो गठबन्धन हामीले बनाएका हौँ। र हाम्रो उद्देश्य त भोलि गठबन्धन सफल हुँदै जाँदा भयो भने एउटै कम्युनिस्ट पार्टी बनाउने पनि हो। हामीले कुनै लुकाएका छैनौँ।
किन यस्तो हौवा किन नेपालको राजनीतिमा अहिले चलेका केही हौवाहरूको म यहाँलाई भन्न चाहन्छु, कम्युनिस्टहरू एक ठाउँमा हुँदैमा यो देशको लोकतन्त्र खतरामा, यो देशको संविधान खतरामा, यो देशको ह्युमन राइट्स अधिकारहरू चाहिँ सबै खतरामा, यहाँ चाहिँ नर्थ कोरिया जस्तो, चीन जस्तो र अन्यत्र रसिया जस्तो कम्युनिस्ट हुन खोज्या हो र भने।
त्यही मैले पनि नबुझेको, मैले अहिले पनि हामी असाध्यै गम्भीर ढङ्गले छलफल चलाइरहेको छौँ पार्टीभित्र पनि कि लोकतन्त्र कङ्ग्रेसले हामीलाई उपहार दिएको चिज जस्तो, कङ्ग्रेससँग हामीले लोकतन्त्रको प्रतिबद्धता गर्नुपर्ने। हामीले त संविधानमा, कानुनमा, संविधान निर्माण गर्ने सन्दर्भमा हाम्रो लोकतन्त्रप्रतिको प्रतिबद्धता जाहेर गरिसकेको छ। यो संविधान हामीले पनि बनाएको हो। त्यस कारणले मैले अघिदेखि भन्दैछु, यो संविधान अलोकतान्त्रिक हो भने हामी अलोकतान्त्रिक हो, त्यसो भए त कङ्ग्रेस पनि अलोकतान्त्रिक हो, यो संविधान बनाउनु सबै अलोकतान्त्रिक हुन् होइन। यो संविधान लोकतान्त्रिक हो भने यो गठबन्धन, वामपन्थीहरूको गठबन्धन पनि लोकतान्त्रिक गठबन्धन हो, वाम लोकतान्त्रिक गठबन्धन होला, गैर वाम लोकतान्त्रिक गठबन्धन होला, यो वाम लोकतान्त्रिक गठबन्धन हुन्छ स्वाभाविक रूपमा। त्यस कारणले गर्दाखेरि यो अहिले साम्यवादको भूत देखाएर तर्साउने अनि कहाँ कहाँ कम्युनिस्टहरूले अन्तर्राष्ट्रिय रूपमा गल्ती कमजोरी गरेका छन् त्यसको दोष ल्याएर नेपालका चाहिँ कम्युनिस्टहरूलाई थोपर्ने यो तहको राजनीति नगर्दा राम्रो हुन्छ र यसरी एक्सट्रिममा ध्रुवीकरण नगर्दा राम्रो हुन्छ। किनभने हामीले सहकार्य गरेर नै ल्याएका छौँ यो व्यवस्था।
यो यसो भन्दा होला नि, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने प्रयास हुँदैछ। त्यसो भए नेपालको राजनीतिमा अहिलेको सन्दर्भ यही हो। त्यसो भए
हो, कङ्ग्रेसले त्यो प्रयत्न गरिराखेको छ, कङ्ग्रेसले त्यो प्रयत्न गरिराखेको छ। यिनीहरू 70 7 सालदेखि अहिलेसम्म, 7 सालदेखि 17 सालसम्म, 46 सालदेखि आजको दिनसम्म नेपालको राजनीतिमा हालिमुहाली गरेको मुख्य शक्ति कङ्ग्रेस हो। के दियो त देशलाई, के दियो त जनतालाई? आज जनताले परिवर्तन खोजेको छ। गणतन्त्र आएपछि जनताको जीवनमा के परिवर्तन आयो? जनताले आफ्नो जीवनमा परिवर्तन चाहेको छ। अब संविधान निर्माण गर्यो, ती मधेसीहरू, ती पहाडमा बस्ने गरिब आदिवासी जनजातिहरू, कर्णालीका जनताहरू, ती मजदुर किसानहरूले अब कमसेकम यो परिवर्तनको अनुभूति पाउनुपर्छ। त्यो पाउनलाई स्थिरता चाहियो। 5 वर्षमा 7वटा 10वटा सरकार फेरेर मिलिएदेखि त ढुक्क उहाँहरूलाई, होइन, मिलिएदेखि ढुक्क उहाँहरूलाई
लाजै लाग्ने भयो, लाजै लाग्ने भयो। 10 वर्षको बिचमा 11वटा प्रधानमन्त्री पायौँ।
हो
इतिहासमा कहीँ नभएको जात्रा नेपालमा हुँदैछ।
हो। यसरी नै कम्युनिस्टहरूलाई फुटाएर यता उता प्रयोग गरेर यस्तो अस्थिरताको राजनीति खेल्दा चाहिँ यिनी कम्युनिस्टहरू बडा लोकतान्त्रिक भए, बडा लोकतान्त्रिक भए। होइन, कम्युनिस्टहरू अब मिलेर त उहाँहरू पनि मिलिराख्नु भएको छ नि। मलाई लाग्छ वामपन्थीहरूको गठबन्धनले कङ्ग्रेसलाई पनि फाइदा पुर्याएको छ, होइन? उहाँहरू पनि अर्को गठबन्धन निर्माण गर्नुभएको छ, होइन, पार्टी विस्तार गर्नुभएको छ, थुप्रै साथीहरू पार्टी नै प्रवेश गर्नुभयो, होइन, पार्टी एकताको प्रक्रिया बढिरहेछ भन्दा हामीले नेपालको राजनीतिलाई अब दुई ध्रुवमा लानुपर्छ, बिस्तारै बिस्तारै लानुपर्छ होला।
पार्टी नै विस्तार गर्नुभएको छ नि।
उहाँ त्यसमा असहमत हुन सक्नुहुन्छ। त्यसो भयो भने के हुन्छ भने सापेक्षिक रूपमा एउटा शक्ति प्रतिपक्षमा बस्छ, होइन, अर्को शक्ति सत्तामा बस्छ। राम्रो काम गरेन भने 5 वर्षपछि जनताले दण्डित गर्छ। अन्त सापेक्षिक रूपमा अब स्थिरता ल्याउनुपर्छ। सधैँ यो अस्थिरताको राजनीतिले देशलाई कहीँ पनि पुर्याउँदैन।
स्थायित्व दिनको लागि यदि वाम गठबन्धन हो र यहाँ चाहिँ 5 वर्ष एउटा सरकारलाई पूर्ण बहुमतको सरकार बनाउनको लागि चुनावी प्रक्रिया, लोकतान्त्रिक प्रक्रियाबाट यदि उहाँहरू ठुलो पार्टीको रूपमा आउनुहुन्छ भने यसमा चाहिँ चुनाव नहुँदै यति चाहिँ डङ्का पिटिराख्नुपर्ने आवश्यकता छ र अर्जुनजी?
हेर्नुहोस्, उहाँहरू आफूलाई गर्वान्वित ठान्नुहुन्छ, हामीले लोकतान्त्रिक संविधान जारी गरे, त्यसैभित्रको राजनीतिक दल हो भनेर हो।
हो।
हामी के भन्छौँ भने जारी भएको संविधानमा धेरै त्रुटिहरू छन्, जारी भएको संविधानमा संशोधन आवश्यक छ र उहाँ नै माओवादी केन्द्रका नेता कमरेड प्रचण्डले संशोधन गराउन भनेर भोटिङसम्म लिएर जानुभएको परिस्थिति हो। त्यसकारण यो संविधानमा भएको कमी कमजोरी आदिवासी जनजाति मधेसीहरूको हक अधिकार र अवसरलाई संविधानमा धेरै हदसम्म वञ्चित गराइएको छ। भोलि त्यो सङ्घीयताको हकमा होस् या भाषा तपाईँको समावेशिता सवालहरूमा हुन्। त्यसले गर्दा हामी के भनिरहेका छौँ भने यो संविधानमा संशोधन आवश्यक छ, परिमार्जन आवश्यक छ र यो संविधानले यस्तो राजनीतिक व्यवस्थालाई अगाडि लिएर जानु पर्यो जसले राजनीतिक स्थिरता र स्थायित्व दियोस्। त्यसले गर्दा यो संविधानमा त राजनीतिक स्थिरता र स्थायित्व आइरहेको छैन। त्यसकारण संविधानमा संशोधन आवश्यक छ र भोलि यो संविधानमा संशोधन गरेर हामी अगाडि बढ्छौँ, यो संविधानलाई परिमार्जन गरेर अगाडि बढ्छौँ भन्ने हाम्रो जनताको बिचको हाम्रो राजनीतिक अपिल हो। जनमत माग्ने पनि हाम्रो परिपाटी त्यो हो। अब रह्यो कुरो उहाँहरूले जुन गठबन्धन गर्नुभयो, हाम वाम गठबन्धन हो भनेर आफैले आफैलाई घोषणा गर्नुभयो, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
त्यसमा आफूलाई लोकतान्त्रिक भन्नुहुन्छ भने पनि आपत्ति होइन।
होइन, उहाँहरूले घोषणा गर्दा चाहिँ लोकतन्त्र नै खतरामा परेको देख्नुभयो।
होइन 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 उहाँले आफूलाई लोकतान्त्रिक होइन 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 त्यो भनेकै होइन, त्यो भनेकै होइन, त्यो भनेकै होइन, त्यो त नेपाली काङ्ग्रेस सोध्ने प्रश्न हो।
तपाईँहरूले यो देश नै भड्खालोमा जाला भन्ने चाहिँ चिन्ता गर्नुभयो। अनि त्यही नेपाली कङ्ग्रेससँग गठबन्धन गर्ने भने
हामीले त्यो भनेकै छैन। होइन, हामी खास के भने वैचारिक रूपमा माओवादी केन्द्र सत्ता नछोडिकन सत्तासीन हुँदै प्रतिपक्षसँग अङ्गालो मारेर चुनावी तालमेल र गठबन्धन र एकीकरण सत्वको अभियानमा लागे हो। लागिसकेपछि वैचारिक रूपमा उहाँहरूसँग हाम्रो जुन राजनीतिक दल खोल्दा सिद्धान्त र विचार हुन्छ नि, उहाँसँग हाम्रो फरक भएको हुनाले हामी स्वाभाविक रूपमा त्यो वामपन्थी गठबन्धनमा गएनौँ। नगइसकेपछि अरू वामपन्थी गठबन्धनमा नभएका राजनीतिक दलहरूले आफूलाई लोकतान्त्रिक प्रजातान्त्रिक भन्नु त स्वाभाविकै हो नि। र अब जहाँसम्म ध्रुवीकरणको सवाल हो, दुई दलीय दुई विचारात्मक ध्रुवीकरण रहनु हुँदैन। बहुदलीय व्यवस्थामा दुईवटा मात्रै दल रहने कुरो पनि आउँदैन, 5, 7, 8वटा दल पनि रहन सक्छन्। त्यसले गर्दाखेरि हामी के भनिरहेका छौँ भने यो संविधानमा कमी कमजोरीलाई आवश्यक संशोधन गरेर अगाडि बढ्नका लागि सङ्घीय समाजवादी फोरमले हामी चुनावमा गइरहेका छौँ। केही हदसम्म नेपाली काङ्ग्रेससँग केही सिटमा हामी चुनावी तालमेल गरेर अगाडि बढ्ने परिस्थितिमा हामी पुगेका छौँ।
त्यसो भए गठबन्धन नभन्नुहोस् न, केही सिटमा चाहिँ तालमेल मिलाएको भन्नुहोस् न।
बस त्यति मात्र हो। मैले गठबन्धन भनेकै छैन, लोकतान्त्रिक गठबन्धन भनेर मैले आफूले आफूलाई घोषणा गरेकै छैन।
तर कङ्ग्रेसले त गरिराखेको छ तपाईँहरूको नाम लिएर, तपाईँहरू हुनुहुन्छ उहाँहरूसँग।
त्यो त कङ्ग्रेसले कङ्ग्रेसले को कोसँग आफू लोकतान्त्रिक गठबन्धनका हाम्रा मित्र शक्तिहरू हुन् भनेर जो जोसँग गरेका छन् उनीहरूले घोषणा गर्छन्। हो, आजको मितिमा चुनावी दृष्टिकोणले चुनावी
तपाईँहरू चाहिँ किन, तपाईँ मधेसवादी दलहरू किन चाहिँ कङ्ग्रेसलाई काँधमा बोकेर चाहिँ यति माथिसम्म पुर्याउँदै हुनुहुन्छ?
तेरिका हामी प्रजातान्त्रिक हौँ, वामपन्थी होइनौँ। हामी लोकतान्त्रिक हौँ, वामपन्थी होइनौँ। यो पहिले वैचारिक रूपमा पनि फाटो छ। त्यो भइसकेपछि काङ्ग्रेस र हाम्रो बिचमा केही हदसम्म मुद्दागत रूपमा हिजो संविधान संशोधन गर्नमा पनि उनीहरू अगाडि आएको हुनाले हामी उहाँहरूसँग अहिले तत्काल चुनावी तालमेलको हकमा नजिकता देखाएका छौँ। त्यति मात्रै बुझ्ने जरुरी र यो
जति ठगे पनि जति लुटे पनि हामी चाहिँ लोकतन्त्रको नाममा
मुलुकको एउटा वामपन्थी गठबन्धनको धार हो भने, जो आफूलाई लोकतान्त्रिक भनिरहेको वामपन्थी लोकतान्त्रिक गठबन्धनको धार नेकपा माओवादी केन्द्र नेकपा एमाले भनिरहेका अवस्था छ भने एउटा नेपाली काङ्ग्रेस राप्रपाको धार हो र अर्को धार भनेको सङ्घीय समाजवादी फोरम नेपालको धार हो। त्यसकारण यो पुनः जो छ यो तीनवटा राजनीतिक दल बिचको ध्रुवीकृत चुनाव हुँदैछ र त्यसमा केही सिटमा हामी नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गर्दैछौँ। यति मात्र कुरा हो।
अहिले तपाईँहरू यथास्थितिवादीहरूसँग तालमेल गर्दै हुनुहुन्छ वा परिवर्तनकामी शक्तिसँग गर्दै हुनुहुन्छ?
हामी यथास्थितिवादी छैनौँ। हामी परिवर्तनकामी शक्तिसँग जो सङ्घीयता र गणतन्त्रलाई संस्थागत, सङ्घीयता र गणतन्त्रलाई संस्थागत गर्ने राजनीतिक शक्तिहरूसँग नै हाम्रो सहकार्य रहनेछ।
नेपाली कङ्ग्रेस यो देशको परिवर्तनकामी शक्ति हुन् भन्दै हुनुहुन्छ तपाईँ। उहाँहरू चाहिँ यो देशको चाहिँ सङ्घीयतालाई संस्थागत गर्न लाग्नु भएको छ।
अरे भाइ, यो उहाँहरूलाई सङ्घीयता सकतार गरेको भनेकै छैन। उहाँहरू आफूलाई कम्युनिस्ट सिद्धान्त र विचारबाट ओतप्रोत भएको पार्टी भनेर भन्नुभयो र दुईटा राजनीतिक दलले वामपन्थी गठबन्धन गरे। त्यसको विपक्षमा वैचारिक धार राख्ने अर्को किताका मान्छेहरू आफूलाई प्रजातान्त्रिक लोकतान्त्रिक भन्छन्, के आपत्ति भयो?
तपाईँहरूको यो समस्या कहाँनिर भयो? यो देशको संविधान लोकतान्त्रिक हो भने 62 63देखि आजको मितिसम्म हामीले कुरा गर्ने हो भने माओवादीबाट 3 पटक प्रधानमन्त्री भइसक्नुभयो। मलाई लाग्छ प्रचण्डजी यही लोकतान्त्रिक संविधानलाई चाहिँ शपथ खाएर प्रधानमन्त्री हुनुभएको। एमालेको कुरा गर्नुहुन्छ भने केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल पनि यही संविधानलाई टेकेर प्रधानमन्त्री हुनुभएको हो। यदि उहाँहरू यही संविधानलाई टेकेर प्रधानमन्त्री हुनुभएको हो भने कहाँनिर चाहिँ अलोकतान्त्रिक देख्नुभयो तपाईँहरूले?
म अलोकतान्त्रिक भनिरहेको सवाल होइन। उहाँले आफैलाई नै वामपन्थी गठबन्धन भनेर घोषणा गर्नुभएको छ। शब्द जुन वामपन्थी हो, जहाँ शब्द होइन, जहाँ शब्द होइन, जहाँ शब्द वामपन्थी आउँछ ती कम्युनिस्टहरू नै हुन् भन्ने कुरो विश्वव्यापी मान्यता हो।
नामसँगै तपाईँहरूलाई रिस उठेको छैन होइन है? नामसँगै तपाईँहरूको असहमति देख्यो।
कुरो बुझ्नु भएन? जब त्यो विश्वव्यापी मान्यता भइसकेपछि उहाँले आफूलाई वामपन्थीसँग लोकतान्त्रिक जोड्नुभयो कि हामी डेमोक्रेट पनि हो भनेर जोड्नुभयो। त्यो जोड्न पाउनुहुन्छ, त्यो स्वतन्त्रता छ, त्यो जोडेर उहाँहरूले जनताको बिच जान पाउनुहुन्छ, यसमा हाम्रो आपत्ति नै छैन। तर उहाँहरूको बिच वैचारिक धार राख्ने हाम्रो राजनीतिक दल सङ्घीय समाजवादी फोरम नेपाल भएको हुनाले उहाँसँग तत्काल हामी कुनै चुनावी तालमेल गरिरहेका छैनौँ। हामीले चुनावी तालमेल गर्ने हो भने अर्को प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गर्दैछौँ।
भन्नु न, सिधै भन्नुहोस् न, छोरी कुटेर बुहारी तर्साउने प्रयास भइराखेको छ नेपालीमा, नेपालीको राजनीतिमा अहिले।
अहिले छोरी कुटेर बुहारी तर्साउने सवाल होइन।
हो, भोट माग्ने पारा त्यही हो, भोट माग्ने पारा त्यही हो।
निर्वाचनको बेला जनमत लिनको लागि, निर्वाचनको बेला जनमत लिनका लागि राजनीतिक दलहरूले जनतालाई आफ्नोतिर जनमत तान्नको लागि ध्रुवीकृत गर्नु स्वाभाविक प्रक्रिया हो। यसमा कुनै नयाँ कुरा केही पनि छैन। उहाँहरूले गठबन्धन गर्नुभयो र यो गठबन्धन उहाँहरूको निर्वाचनसम्म मात्रै हुने हो। यो एकीकरणमा परिणाम, एकीकृत परिणाम भोलि निर्वाचनपछि आउँछ जस्तो लाग्दैन, किनभने कमरेड प्रचण्डको जुन किसिमको देखियो नि, उहाँले ओलीको सरकारमा आफू आफ्नो पार्टीलाई रहनुभयो, त्यसपछि उहाँले प्रधानमन्त्री ओलीजीबाट पाउनु भएन, उहाँ फेरि शेरबहादुरजीको काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री हुनुभयो, फेरि शेरबहादुरजीलाई उहाँले प्रधानमन्त्री बन्न सघाउनु भयो, अनि फेरि फेरि ओलीको कित्तामा उहाँ जानुभयो। त्यसले गर्दा भोलि हामीलाई के लागिरहेको छ भने जुन किसिमको कमरेड प्रचण्डको जुन यो फ्लेक्सिबिलिटीको नाममा, लचकताका नाममा क्याम्प विचार र सिद्धान्त छोडेर क्याम्प राजनीति फेर्ने उहाँको जुन प्रवृत्ति छ, त्यही प्रवृत्तिमा त्यस्तो ठुलो राजनीतिक शक्ति माओवादी केन्द्र बनेर कहिले काङ्ग्रेससँग कहिले एमालेसँग चाहिँ सत्ता साझेदारी गरेर आउँदा दिनहरूमा राजनीतिक अस्थिरता ल्याउने एक किसिमको डिजाइन म देख्दछु।
तपाईँहरू पनि त्यही मध्येको एउटा गोटी हुनुहुन्छ।
हामी गोटी बनाएका छैनौँ, हामी गोटी बनेका छैनौँ।
बारम्बार भोट खसाल्न त जानुभएको छ नि, तपाईँहरू पनि बारम्बार भोट खसाल्न त जानुभएको छ।
हामीले हाम्रा मुद्दामा यो संविधान संशोधन र परिमार्जन हुनुपर्छ भनेर त्यो गर्छौँ गराउँछौँ भन्ने राजनीतिक दल जो सत्तामा गएको छ त्यसलाई बाहिरबाट समर्थन गरिरहेको हो।
त्यही त, तपाईँहरूलाई ठग्न त सजिलो रहेछ, गर्छु भनिदिँदा चाहिँ हुने रहेछ, एउटा दुई चार बुँदाको सहमति गरिदिँदा चाहिँ तपाईँहरू फक्किन सजिलो हुनुहुन्छ।
खै अब त्यो पनि तपाईँले भनेको त्यो सहमति त गर्दा समर्थन गरो, त्यो पनि संशोधन गराइदिँदैनन्, सिरियसै हुँदैनन्।
अनि जो ठग्छन् त्यहीसँग बढी जानुहुन्छ तपाईँहरू।
अब जो ठग्छन् होइन, ठग्नका कुरामा एमाले, माओवादी केन्द्र र नेपाली काङ्ग्रेस हामीलाई ठग्ने कुरामा, मधेसलाई ठग्ने कुरामा, आदिवासी जनजातिलाई ठग्ने कुरामा, खसलाई ठग्ने कुरामा सबै बराबरका हैसियत राख्दछन्। यो कुरा त राख्नुहोस्।
उहाँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो हेमराजी, यो गठबन्धन जुन बनेको छ यो चुनावसम्मको लागि हो, पार्टी एकतासम्म जाँदैन, यो चाहिँ उहाँहरूको चाहिँ आशय हो, यस्तो नभइदियोस् वा साँच्चीकै चाहिँ त्यस्तै हो आन्तरिक रूपमा?
त्यो चाहिँ हामीले भन्ने कुरा हो, उहाँहरूले होइन। यो चुनावी गठबन्धन मात्रै हो वा पार्टी एकता हो भन्ने कुरा चाहिँ उहाँहरूले भन्न पाउनुहुन्छ, त्यो उहाँहरूको अधिकारको कुरा हो। तर यो गठबन्धन निर्माण गर्दा अहिले यो गठबन्धन एउटै चुनावी घोषणापत्र लिएर चुनावमा लड्दैछ, एउटै संयुक्त चुनावी घोषणापत्र लिएर लड्दैछ। 77 जिल्लामा, 77वटै जिल्लामा 165वटै निर्वाचन क्षेत्रमा संयुक्त निर्वाचन परिचालन समिति निर्माण गरेर, दुईटै पार्टीको संयुक्त निर्वाचन परिचालन समिति निर्माण गरेर एउटै फोरमबाट हामी चुनावमा जाँदैछौँ। पार्टी एकता गर्नको लागि घोषणापत्र के अरे विधान र प्रतिवेदन लेख्नको लागि अलग समिति बनाएका छौँ। अब पार्टी एकता हुन्छ हुँदैन भन्ने कुरा त हाम्रो सवाल। हामी चाहन्छौँ यसलाई, यो तालमेललाई, सहकार्यलाई पार्टी एकताको तहसम्म पुर्याउने, नेपालमा स्थिरता दिने, विकास दिने, एउटा स्पष्ट विचार दृष्टिकोणसहित जनताका मुद्दाहरूलाई हल गरेर जाने र देशलाई समृद्धि हुँदै समाजवादको बाटोमा, संविधानले परिकल्पना गरेको समाजवादको बाटोमा लैजाने दृढतासहित यो गठबन्धन बनेको हो। त्यस कारणले हाम्रो उद्देश्य अब नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउने, एउटै कम्युनिस्ट पार्टी बनाउने हाम्रो उद्देश्य हो।
अहिले म अलिकति चाहिँ यो विषयलाई रोके, छोटो छोटो उत्तर दिनु होला दुईजनै। अहिले निर्वाचन आयोग र सर्वोच्च अदालत बीच एक किसिमको चाहिँ के पो होला कि निर्वाचन नपो होला कि, यो जुन मतपत्र छाप्ने विषयमा जुन चाहिँ एक किसिमको टसल देखिएको छ, निर्वाचन समयमै हुन्छ भन्ने कुरामा नेतृत्व तहमा यो विषयवस्तुहरू कतिको चाहिँ चर्चाको विषय रहेको छ?
निर्वाचन समयमै हुन्छ र हुनुपर्छ, त्योभन्दा अर्को कुनै बाटो छैन। निर्वाचन प्रयोजनको निम्ति संसद भङ्ग भएको, निर्वाचनमा उम्मेदवारी मनोनयन भएपछि संसद भङ्ग भएको। माघ 7 गतेसम्म त संसदको म्याद त थियो, तर निर्वाचन त्यो अगावै हुने भएको हुनाले संसद सकिएको हो। यद्यपि संसदको यो निर्वाचन तलमाथि हुने बित्तिकै के हुन्छ भन्दा मुद्दा अर्कोतिर जान्छ, नम्बर 1। दोस्रो कुरा, हेर्दा निर्वाचन आयोग र अदालत जस्तो द्वन्द्व देखिए पनि यहाँ निर्वाचन गराउने र नगराउने शक्तिहरूको बिचमा ठुलो द्वन्द्व चलिरहेको छ। एक खाले शक्तिहरू वामपन्थीहरूको गठबन्धन भएपछि आतङ्कित भएर निर्वाचन नगराउनु पाए हुन्थ्यो, साँच्चै यिनीहरूले बढाएर चाहिँ बहुमत ल्याइहाल्छन् कि भनेर आतङ्कित भएर, जसको नेतृत्व अहिले प्रधानमन्त्री आफैले गरिराख्नु भएको छ, भित्रभित्र उहाँ आफै निर्वाचन नगराउने खेलमा लागिराख्नु भएको छ।
यो एउटा आशंका चाहिँ सत्य पनि होला नि। त्यसो भए कतै न कतै निर्वाचनलाई सार्नु पर्दछ भन्ने कुराको जुन अहिले बुझाइ छ, यसको पछाडि चाहिँ केही न केही रहस्य छ, केही न केही वास्तविकता छ र केही न केही ग्रान्ड डिजाइन बन्दैछ, त्यही भएर चाहिँ निर्वाचन सार्नुपर्ने विषय चाहिँ यतिका विचारहरू चाहिँ बाहिर आएका हुन्।
यसमा दुई तिनवटा पक्ष छ। खास गरेर नेपाली कङ्ग्रेस वाम गठबन्धन बनिसकेपछि ऊ आतङ्कित भयो, उसको आफ्नै पार्टीभित्र चरम अन्तर्विरोध थियो, मिलाउन नसकेको स्थिति। त्यसपछि बाहिर अहिले जुन गठबन्धन भन्यो, अघि अर्जुनजीले नै भन्नुभयो गठबन्धन बनेकै छैन खासमा, होइन? त्यो जे गठबन्धन भनिएको छ त्यो पनि उहाँहरूले बनाउन सक्नु भएन। तेस्रो बिचमा चाहिँ तिहारको सन्दर्भ पारेर ज्ञानेन्द्रले एउटा स्टेटमेन्ट दिए, पूर्व राजाले, त्यहाँ केही न केही हाम्रो प्रधानमन्त्रीजी त्यहाँ गेम खेलिराख्नु भएको छ, हो एकदम स्याल गराउनु र बाख्रा हराउनु त्यो एकैचोटि भइराखेको छ।
आशंका गर्ने ठाउँ चाहिँ छ। स्याल कराउनु र बाख्रा हराउनु एकैपटक हुनु हुँदैन, नेपालको राजनीतिमा देखिन्छ हो।
र उहाँ निर्वाचन अरूलाई अलोकतान्त्रिक भन्ने, अरूलाई साम्यवाद ल्याउन खोज्ने भन्ने सबभन्दा अलोकतान्त्रिक अभ्यासतर्फ अहिलेको प्रधानमन्त्रीजी जान खोजे कि यो उहाँले यस्तो खालको हरकत गर्नुभयो भने मलाई लाग्छ नेपाली काङ्ग्रेसको लागि पनि इतिहासमा सबभन्दा ठुलो दुर्भाग्य त्यही हुनेछ।
अन्तिममा तपाईँ के भन्नुहुन्छ, साँच्चीकै निर्वाचन सार्ने खेल भएको हो?
अब हेर्नुहोस्, माओवादी केन्द्र दुई हातमा लड्डु छ, सत्तामा बसेको छ, हो, आफ्नै प्रधानमन्त्रीलाई आलोचना गर्छ, हो। अर्को कुरो के हो भने जहाँसम्म निर्वाचन आयोग र सर्वोच्च अदालतको मामला हो, यी दुईटैले गल्ती गरिरहेका छन्। सर्वोच्च अदालतमा परेको मुद्दा, मतपत्रको मुद्दा सर्वोच्च अदालतले किटानी साथ निर्णय नदिनु र निर्वाचन आयोगले प्रदेश र सङ्घको निर्वाचनको दुईटै प्रक्रिया आफै कानुनहरू हुँदाहुँदै पनि एउटै मतपत्रमा छपाएर चाहिँ जनतालाई अभिमत दिने प्रक्रियामा जनतालाई कन्फ्युज गराउने जुन निर्वाचन आयोगको षड्यन्त्र छ, त्यसमा सरकारको पनि केही हदसम्म संलग्नता छ। किन निर्वाचन आयोगलाई पैसा दिने, समय दिने सब सरकारले गर्नुपर्ने हो। त्यसमा सरकारको कमी कमजोरी, निर्वाचन आयोगको आफ्नो निर्वाचन ऐनमाथि टेकेर गर्ने प्रक्रियामा निर्वाचन आयोगको त्रुटि र सर्वोच्च अदालतले किटानी साथ निर्णय दिन नसक्ने परिस्थितिले गर्दा चाहिँ निर्वाचन आयोग तत्काल निर्वाचन आयोग र सर्वोच्च अदालतको
मतपत्रकै बहानामा अर्जुनजी, मतपत्रकै बहानामा, मतपत्र छाप्ने कुराकै बहानामा निर्वाचन सार्नु चाहिँ आम जनताले स्वीकार गर्लान् र?
बिचको दोहोरीले यो निर्वाचनलाई सार्ने षड्यन्त्र भइरहेको छ। हेर्नुहोस्, चोइस हो, जनतालाई चारवटा छाप दिने चोइस छ अहिले। चारवटा छाप दिने चोइसमा चारवटा मतपत्र हुन्छ, बरु 2 दिन लाएर निर्वाचन किन नहोस्, चारवटा मतपत्र हुनुपर्छ र मान्छेलाई चोइस आफ्नो चाहिँ तपाईँको चुन्ने अधिकार, आफ्नो प्रतिनिधि चुन्ने अधिकारमाथि मान्छेलाई कन्फ्युजनमा राख्नु हुँदैन। अलग अलग निर्वाचन ऐनहरू छन्, प्रदेशको निर्वाचन ऐन छ, सङ्घको निर्वाचन ऐन छ, त्यो ऐन मुताबिक निर्वाचन सम्पन्न गराउने दायित्व निर्वाचन आयोग र सरकारको हो र सरकारमा बसेका राजनीतिक दलहरूको हो। यसकारण म के भन्दछु भने निर्वाचन आयोग र सुप्रिम कोर्ट, सर्वोच्च अदालत क्लियर भएर तोकिएको मितिमा निर्वाचन गराउने र मतपत्रको हकमा चाहिँ अलग अलग मतपत्र दिएर जनतालाई आफ्नो अधिकारबाट वञ्चित नगराउने खेलमा चाहिँ लाग्नुपर्दछ भन्ने हो।
मैले धन्यवाद दिनुपर्ने भयो, समय सकियो। मैले दुवैजना आदरणीय नेतालाई धन्यवाद दिएँ। धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार। धन्यवाद आदरणीय नेताको।